अहिले हामी कहाँ चाहिँ यो कोरोनाको टेस्ट योबाट चाहिँ जस्तो हाम्रो स्वास्थ्य कर्मीहरूलाई त्यो जोखिम जस्तो अब एउटै पन्जा एउटै पिपीले फेरि फेरि चेन्ज नगर्दाखेरि त्यो अर्को त्यो सङ्क्रमण नभएलाई पनि सङ्क्रमण हुने खालको खतरा र अनि स्वास्थ्य कर्मीलाई पनि त्यो बढी खतरा हुन सक्ने भन्ने खालको कुरा रहेछ। त्यो
स्वास्थ्य कर्मीलाई त एकदम धेरै जोखिम नि, अहिले कति हजार मरिसके, 1000 त इटालीमै मरे।
हामी कहाँ चाहिँ अब यो पिपी यताउता यो कम भएर हामी प्रयोग चेन्ज प्रत्येकलाई चेन्ज गर्न नसकिरहेको हो कि
पिपी सिपीको अब कहिलेकाहीँ अब त्यो चाहिँ के हुन्छ भने अब पिपी त डायग्नोसिस भएपछि मात्रै लाउने हेर्नुहोस्, अनि जो जो आइरहेका छन् तिनीहरूलाई पिपी अब इमर्जेन्सीमा अथवा टेस्ट हुनुभन्दा सुरुमै त त्यो पिपी लाउँदैनन् नि, त्यही भएर अब त्यो बेला कसै कसैलाई त्यही बेलामै पनि अनि चाहिँ सङ्क्रमण आउन सक्छ।
भनेको मैले नि। ए
कसैलाई अब त्यही अनि यो लगाइरहेका कपडा निकाल्ने पनि त्यो एउटा अर्को कला छ कि त्यो चाहिँ त्यो कपडा हेर्नु अब अमेरिका त्यो नर्सलाई इबोला भयो होइन, अब इबोला त्यही अब उसबाट युट्युबबाट इबोला हेर भनेछ, अनि हेरेछन्, अनि हेरेर लाउँदाखेरि त्यो बिरामीलाई हेरेर आएर त्यसपछि त्यो मास्क निकाल्ने बेला यता कानको कहीँनिर चाहिँ औँलाले छोइयो कि होइन, पहिला मास्क निकालेछ उसले, अनि निकाल्ने बेला त्यो छोइयो, अनि छोइएपछि त्यसपछि अब छोइयो अनि पन्जा निकाल्यो, तर त्यसको केही दिनपछि इबोला डेभलप भयो।
हजुर हजुर ए
त्यसो भए हुनाले अब त्यो कतिपय कुराहरू चाहिँ त्यो ज्ञानको अभावले त्यो कसरी प्रयोग गर्ने, कसरी लगाउने, कसरी फुकाल्ने, यो कुराहरू पनि हामी चाहिँ राम्रोसँग ज्ञान भएन भने समस्या हुन्छ। राम्रोसँग डेमोन्स्ट्रेट गरेर सिकाएर लाउन लगाउन लगाएर ल हेर देखाउ भनेर भन्नुपर्छ।
ए
त्यो गरेको छ जस्तो लाग्दैन मलाई, त्यही भएर समस्या पनि हुनसक्छ।
हजुर हजुर। मैले चाहिँ त्यो त्यही केसमा जस्तो अब विभिन्न ठाउँमा गरिरहेका छन् आफ्नो आफ्नो तरिकाले यो दुइटै खालको टेस्ट चाहिँ, अनि त्यो गर्दाखेरि कोही बिरामीलाई कसैलाई चाहिँ कोही अब त्यो शङ्कास्पदलाई कसैलाई कोरोना रहेछ त्यो रहेछ र अनि त्योबाट चाहिँ अब डक्टरको पन्जामा अथवा केमा सर्यो, त्यो पन्जा पनि चेन्ज नगर्दाखेरि त्यसपछि अर्को पर्सनलाई पनि गर्दाखेरि त्यसरी सर्न सक्ने सम्भावना कतिको
किन सर्नु, स्टेथोस्कोपबाट सर्न सक्छ।
यो त त्यसो भए त टेस्ट गराउन पनि त जोखिम भयो नि होइन?
स्टेथोस्कोप त अब के हो कि हो, स्टेथोस्कोप कि हरेक बिरामीको अलग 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 अब बिपी सेट स्टेथोस्कोप अलग अलग राख्नुपर्छ, होइन भने त स्टेथोस्कोपबाट पनि सर्ने हो, हरेकलाई नयाँ पन्जा लाउनु पर्ने हो। त्यो गरेको छैन जस्तो लाग्दैन मलाई।
गरेको छैन अस्ति मैले।
त्यो बिरामी बिरामीमा सर्ने हो भने त्यो त हरेकलाई त्यो गर्नुपर्छ हेर्नुहोस्, हरेकलाई लगाएर पन्जा फुकालेर अर्को पन्जा लगाएर अनि चाहिँ त्यो जाँच्नु पर्यो।
हजुर ए
नत्र त्यही पन्जामा भयो भने त अर्कालाई स्टेथोस्कोपले सर्ने डर हुन्छ, समस्या छ नि।
हजुर। मैले नि अस्ति यो पत्रकार महासङ्घ उसले चाहिँ कति समन्वय गरेर कति पत्रकारको गरेको थियो, अनि त्यहाँ गर्दाखेरि एउटै डक्टरले एउटालाई गर्ने फेरि त्यस्तै त्यही कपडा त्यही पन्जाबाट अर्कोलाई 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 गरेर त्यहाँ 100 कतिजनालाई एउटै
एउटालाई भएर रहेछ भने सत्यानाश गर्ने रहेछ त्यो।
हो।
त्यो घाँटीको निकाल्दाखेरि त्यही गर्यो,
त्यसले चाहिँ त्यो घाँटीबाट निकाल्दाखेरि त्यही
त्यो त गर्न पाइँदैन नि। हातमा के कि पानी सानी के लगायो कि अरू के ह्यान्ड सेनिटाइजर कि त्यति गर्यो?
ह्यान्ड सेनिटाइजर त लाएको थियो, तर अब त्यो कतिको जोखिमपूर्ण भनेर त्यही सोधिरहेको थिएँ म तपाईँलाई।
ए ह्यान्ड सेनिटाइजर फेरि 100% सेफ हुँदैन पानीले धोएको जस्तो।
ए पन्जा
के अरे साबुन पानी नै सुरक्षित छ।
ए
त्यो जान सक्छ हेर्नुहोस्, स्टेथोस्कोप डाक्टरले अब जाँच्नु पऱ्यो। अब हरेक कुरा अब कोही कोही त 100वटा भयो नि, अब 100वटा स्टेथोस्कोप अब राखेर गर्नु पऱ्यो होइन, हरेक बिरामीको अलग राख्नु पऱ्यो, त्यो गर्ने अनि त्यहीँ राखिदिने, त्यो त्यही बिरामीको छेउमा, अनि पन्जा फेर्ने फेरि अर्कोलाई लाउने गरेर गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अब के गर्ने हो भने त अब ढङ्गबाट गर्ने हो भने त त्यही हो। हेर्नुहोस्, नयाँ नै त्यो पन्जा गर्नुपर्छ, वार्डमा पनि त्यही गर्नुपर्छ। त्यो गर्दाखेरि के हुन्छ भने त्यो समस्या हुन्छ। त्यो त अस्पताल भनेको त डेन्जर ठाउँ कि, यो एउटा मात्रै रोग होइन, त्यो चाहिँ त्यसले अरू अरू रोग पनि सार्न सक्छ कि बिरामी। हस्पिटल इन्फेक्सन भन्छ फेरि त्यो छुट्टा होइन।
हजुर हजुर
त्यो पन्जाबाट कोरोना भाइरस मात्रै होइन, अरू अरू किसिमको भाइरस अरू अरू रोगहरू पनि फैलिन सक्छ। त्यसो गर्दाखेरि यो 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 ब्यारियर भन्छ कि त्यसलाई चाहिँ ब्यारियर
हजुर हजुर
तपाईँले चाहिँ त्यो चाहिँ रोग नसर्ने यो चाहिँ प्रोसेसलाई ब्यारियर भन्छ। त्यो ब्यारियर भने चाहिँ तपाईँले कम्पाउन्डमा घरमा कम्पाउन्ड लगाउनु भयो, पर्खाल लगाएर चोर आउनलाई ब्यारियर खडा गर्नुभयो। त्यस्तै त्यो पन्जा तपाईँले हरेको फेर्नु हो भने ब्यारियर भयो, भएन भने त समस्या हुन्छ।
हजुर।
त्यो
ए त्यसो भए त हाम्रो जस्तो नेपालमा त अब राम्रोसँग त्यो खालको तालिम पनि नहुँदाखेरि योबाट नि झन् धेरै सर्न सक्ने सम्भावना बढी भयो त होइन?
सर्न सक्छ नि हेर्नुहोस्, त्यो भित्र सरी सरी अब ठिकै छ, अब यी सबै अब कुष्ठरोगी कुष्ठरोगी के मतलब भयो भन्ने फिल्महरू लियो भने बेग्लै कुरा आउँछ। मात्र त्यो के हुन्छ भने फेरि त्यो कसैले त फेरि भाइरस बेसी भयो भने किन कोही मर्यो किन कोही मरेन भन्ने कुरालाई कसरी ल्याएको छैन। त्यो मान्छेलाई रिपिटेडली धेरै भाइरसको डोज पर्यो अनि हेभी भएर अनि चाहिँ मृत्यु भयो।
हजुर।
अब कसैलाई चाहिँ एकचोटि मात्रै सङ्क्रमण भयो, त्यसलाई चाहिँ शरीरले जित्यो, बाँच्यो, खासै ठुलो लक्षण भएन भन्ने पनि कुरा गरिन्छ। त्यसले त्यो सङ्क्रमणबाट झन् बल्झिन सक्छ कि।
अहिले नि अब यो नेपालको स्थिति हेर्दाखेरि अब सङ्क्रमण धेरै बढ्ने सम्भावना देखिरहेको हो।
अब अहिले त यस्तो छ, यो हेर्नुहोस्, यो सीमा पारको कुरा भयो कि यो चाहिँ हेर्नुहोस् क्रस बोर्डर भयो। अहिले धेरै जसो मान्छे उतै सीमा पारीबाट आएका फाटाफुट्टै नेपालमा सरेको देखिया छ होइन।
हजुर।
तर अब धेरै जसो चाहिँ सीमा पारीबाटै आएका देखिएको छ। त्यो सीमा पारीकालाई पहिला चाहिँ के भयो भने वैध बाटो बन्द गरिएर अवैध बाटो खोलियो भन्दा मतलब वैध बाटो बन्द भयो हुनाले उनीहरू अवैध बाटो आएर घरमा आएर लुकेर बसे, अरूलाई सारे।
हो।
अब अहिले चाहिँ वैध बाटो खोलेको हुनाले त्यो अवैध बाटो चाहिँ धेरै मान्छे धेरै नआउलान् भनेर हामीले चाहिँ अनि एउटा एक प्रकारको हामीले के मान्यो भने अब मान्छेहरू वैध बाटोबाटै आउँछन्, अवैध अब क्वारेन्टाइनमा राख्यो, त्यही क्वारेन्टाइनमा लक्षण गएकोलाई आइसोलेसनमा पठायो, नभएकोलाई घर पठायो भने त्यति धेरै सङ्क्रमण चाहिँ अब आइन्दा दिनमा नबढ्नुपर्ने हो, त्यस्तो छ। अब अर्को समस्या
अनि यसो पनि भन्दो रहेछन् नि त, हामी कहाँ त टेस्ट थोरै भएर थोरै देखिया हो, मान्छे धेरैमा छ भन्ने खालको विश्लेषण पनि गरिँदो रहेछ। त्यो कतिको सत्य लाग्छ तपाईँलाई?
त्यो भएको भए सिकिसक्यो। अब धेरै अब आरडिटीमा टेस्ट धेरै आयो भने चाहिँ पोजिटिभ आयो भने त्यसले सम्भावना देखाउँछ। हेर्नुहोस् कहीँ कहीँ देखियो हेर्नु, अब जस्तो बुढा नीलकण्ठ नगरपालिकामा आरडिटीमा कुनै कतिजनालाई देखियो भनेपछि यो गएको केही महिना अगाडि नै उनीहरूको लाई सरेर निको भइसकेको भन्ने अर्थ पनि लाग्छ।
हजुर। हजुर। ए, त्यो आरडिटीमा पोजिटिभ देखिने भने चाहिँ खास के हो? त्यो पछि चाहिँ के हो?
आरडिटी भने कस्तो हो भने त्यो चाहिँ कुनै पनि यस्तो भाइरसको सङ्क्रमण भइसकेपछि शरीरले त्यसको विरुद्ध त्यो विरुद्ध लड्नलाई हाम्रो त्यो शरीरले एक प्रकारको सेना जस्तै अनि एन्टिबडी भन्छ त्यसलाई, त्यो विरुद्ध लड्नलाई त्यो चाहिँ अनि चाहिँ एन्टिबडी बनाउँछ।
हजुर। हजुर। हो।
त्यो एन्टिबडीले गएर त्यसलाई चाहिँ आक्रमण गरेर खतम पार्छ।
ए, भनेपछि त्यो एन्टिबडी बढी देखिनु भनेकै रोगसँग रोग छ शरीरमा र त्योसँग लड्नलाई बढी देखिया हो भन्ने अर्थ लाउन सकियो होइन त?
त्यो खतम पार्न भए हो रोग त्यो यो रोग लागेर अनि चाहिँ यो एन्टिबडीले यसलाई चाहिँ अनि खतम गरेको, खतम भइसकेको, यो चाहिँ सङ्क्रमणविहीन हो भन्ने पनि अर्थ लाग्छ। कहिलेकाहीँ अब त्यो बिच सीमातिरको पऱ्यो भने अनि अलिअलि भाइरस पनि बाँकी एन्टिबडीसँग लडाइँ गरेको अवस्था पऱ्यो भने दुइटै भेटिन्छ। अन्यथा एन्टिबडी भेटिसकेको मान्छेहरूको भाइरस भेटिने सम्भावना एकदमै कम हुन्छ, PCR positive आउने सम्भावना निकै कम हुन्छ।
हस्, धन्यवाद छ।